अनि नहुँदो नहुँदो राम्रो नराम्रो बोल्नेलाई सही हो भने बस्यो।
त्यही हो। अहिले हेर्नु न दिदी, एउटा नि तपाईँको राम्रो मान्छे त्यो अब सम्झाउने कोही छ त्यहाँ?
ओ सब कथी करे चाहते अहाँके लेकिन
बस जो आउँछ ताली ठोक्छ, गाली, ल ल ठिक गरिस् भाइ, ठोक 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 भन्दै त्यहाँ बसेको यार।
अँ, त्यही त।
कोही छैन ल नगर यार यस्तो काम भन्ने कोही आउँदैन त्यहाँ, बस जो आयो नि त्यही ल गाली गर्ने।
यसो अनि डङ्गा नि, अनि एउटा कुरा आफूलाई थाहा छै छैन।
ओ लोग सब केहन है कि अहाँके डायरेक्टे बियाह नहि रोकत, लेकिन बियाह एहन दलदल में फंसा देत कि अहाँके 100 साल 50 साल होश नहीं।
अब यस्तो थियो कि अब अस्तिसम्म अब हामीले गाली गर्दाखेरि त्यो पिजिआर खातेले हामीलाई ठोक्यो होइन। अनि अब हामीलाई के लाग्यो नि, बौलालाई जति ठोके पनि खासमा केही नहुँदो रहेछ भनेर चुप लाएर बस्यो। अनि तिनीहरूको त खासमा यिनीहरू चाहिँ विवाद बिना बस्न नसक्ने मान्छे हो नि त।
बुझलियै? अहाँके घर बनाबै के घरे बनाबै तऽ अहाँके डायरेक्ट अहाँके नहि रोकि सकतै घर नहि बनाबै कहतै नहीं, लेकिन अहाँके ओहन सिस्टम में घर एहन सिस्टम में घर में डायरेक्ट देत कि अहाँके घरे बेची पड़त,
भ्युज कमाउनु परेको थियो। अब यहाँ हाम्रो यहाँ अञ्जन भाइले त्यत्तिकै यहाँ फोटो राखेर बोल्दा पनि 75 80 भ्युज भइरहेको छ। अब तिनीहरूकोमा छाडा बोलेर फोटो राखेर ए फलानु यस्तो उस्तो भन्यो भने बल्ल बल्ल 50 गर्छ होइन, पिजिआर खाते जस्तो मान्छे होइन।
बुझलियै? तऽ हमर माने एहन लोग की मतलब ओ एहन हरामी लोग है कैला ओना करी है ओ, मतलब कथी के ओझा हमरा ओकरा सिस्टम में हम नहीं गेली, दरुपीवा जे सिस्टम में गेलै तो 2 बीघा खेत बेच के खा गेलै, खा गेलै, खा गेलै।
अनि अनि के गर्ने त? अनि फोटो राखेर गाली गर्नु पर्यो नि त, भ्युज चाहिएन त। अब हामीले गाली गरे भए यस्तो यो यस्तो यो उस्तो भन्थ्यो होइन। अनि अब कसलाई ठोक्ने? बीको बुढोलाई। अनि बीको बुढोलाई ठोक्ने, अनि सुरेश सपोर्टर भन्ने, बीले आएर उताबाट दना दिने, यो मुलाहरू फेके, यिनीहरूलाई थाहा छैन पो केही बारेमा, यिनीहरूलाई गाली आउँदैन, अनि सुरेशलाई गाली आउँछ, अनि हाम्रो सपोर्टरलाई फेरि गाली गरिस् भन्दै यिनीहरू बुरु बुरु उभिन्छ। यो खाते, यो पिजिआर कामै नलाग्ने छ। यो सपोर्टरको नाममा एक नम्बरको खत्तम मान्छे हो कि।
ए के भन्ने, यिनीहरूलाई त थाहै हुँदैन। गाली गरेर के फाइदा? हामीहरू त छोडिसक्यो सबै कुरा। हिजो जे भयो भयो, अस्ति जे भयो भयो, खलास। अहिले मजाले लाइभ चलाइरहेछ बिहानैदेखि।
त्यही त, के त, त्यही त अचम्म त।
सुन्नु न द, बिहानदेखि बिहान पनि लाइभ मजाले चलाएको, केही भनेन, इन्जोय गरिरहेछ।
हजुर।
अहिले पनि आउँछ त्यो। हिजो अस्ति जे भयो भयो, त्यो पनि सम्झाएर गयो, यता पनि के के भन्यो उता सम्झाएर गयो हिजो। अब आज किन गाली गर्नु पर्यो? हामी पनि गाली गर्न सक्थ्यो नि त त्यसलाई, बीलाई यताउति त्यसको बुढालाई हामीहरू पनि गाली गर्न सक्थ्यो, तर हामीहरू किन यो प्रचार प्रसारमा लागेको यताउति?
खै यो पिजिआर त्यस्तै हो कि, यो सबभन्दा खतम भनेको यो पिजिआरै हो कि। अघिसम्म बीको बुढोको फोटो राख्यो, अब डिसेम्बरको होइन, अरूलाई चाहिँ केही त्यो मतलबै छैन। यो पिजिआर खातेलाई चाहिँ किन त्यति धेरै मतलब भयो कि यो सालालाई चाहिँ? अनि अब काहीँ चाहिँ झगडा नगरेसम्म यसलाई कसैले लिँदैन, अनि आफ्नो ब्रोड चलाउन झगडा गर्छ। अञ्जनले जस्तो फोटो राखेर 80 भ्यू जति बटुलेर बसोस् न यो खातेले, अनि थाहा हुन्छ। अचम्म।
अस्ति सपोर्ट गरेको मान्छेलाई गाली गरिरहेको थियो, भन्नु त।
यो खत्तम हो कि यो मुला एक नम्बरको, यो भोसडी एक नम्बरको खत्तम भनेकै यही पिजिआर हो।
ए मलाई त लागिरहेछ
भएको जति सबलाई लहट्ने।
अब टिकटक डिलिट गर्नु पर्यो कि जस्तो लागिरहेछ।
अनि यता चाहिँ कसैले केही भन्यो नि सम्झना आउँछ कुकुरहरू, उता गएर कसैले सम्झाउन सक्दैन फेरि त्यसको बाउहरूलाई।
ओ 50 सेन्ट, त्यो हामीहरू कपाल बनाएको छैन हौ, यतिकै इन्जोय गर्नको लागि मात्रै हो। त्यो लेखेको हेरेन हौ।
Hello hello hello.
Hello hello brother सिस्टरहरू, कसो हो? त्यही अब कस्तो भनेपछि होइन, सुरेश ब्रदरको यो कपाल सपाल टिकटकमा नगरौँ होइन।
50 सेन्ट।
ऊ पर्सनल लाइफमा कसो कपाल गर्छ, बिहे गर्छ, त्यो छुट्टै कुरा हो। उहाँको ट्यालेन्टलाई चाहिँ सपोर्ट गरौँ होइन। अब यो कपाल सपाल चाहिँ कसैले नगर्नु है। म चाहिँ मबाट चाहिँ यो मान्दिनँ।
हामीहरू कपाल सपाल केही बनाउँदैन हौ, म त त्यही कुरा गरेको, त्यो भनेको यतिकै इन्जोय गर्नको लागि हो मात्रै कि।
ए अँ, त्यो होइन, त्यो इन्टरटेनमेन्टको लागि त त्यो ठिकै छ होइन, तर त्यो सिरियसली चाहिँ नजाऊ है जो जो पनि।
सिरियसली बनाएको होइन, कपाल सपाल बनाएको छैन।
कपाल चाहिँ बनाऊ फेरि, कपाल चाहिँ बनाऊ फेरि, बच्चा सच्चा बोकेर चाहिँ झुन्डाएर नहिँड नि फेरि।
याङ्गिल ठाउँ फेरि।
फेरि बच्चा सच्चा झुन्डाएर हिँड्ला नि तिमीहरूले अहिले।
बच्चा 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 सदा चाहिँ झुन्डा नहिँड है फेरि, याङ्गीले ठाउँछ नि तिमीलाई त फेरि। याङ्गी भनेको टिकटकको चाहिँ लेडी डन है।
के भन्छ जे छी बेसरम फोरी सुरु भएछ आलिया भालु खातिनी खुट्टा चाहिँ गुखा भन्दै लेख्दैछ त।
अब लेडी डन टिकटकमा मान्छेलाई थर्काउँदै हिँड्ने हो त्यस्तो।
यो को रहेछ यो ब्याक कोब्रा भन्ने? माथि आइज त केटो।
ठाउँै थियो, ठाउँ छ तान्नु के भनिरहेछ।
यो बेस्ट अफ थ्री र 50 सेन्ट।
माथि आइज, माथि आइज।
बेस्ट अफ थ्री 50 सेन्ट उता पिजिआरलाई सम्झाउनु क्या, उता एकतामा
50 दाइ, 50
खै
गाली गर्छ।
सेन्ट दाइ।
त्यही लेखेको कि मेरो आँखा तिरमिर भयो, म त जे लेखेँ त्यही पढ्ने हो।
हो।
Hello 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 hello, 50 Cent bro अनि बेस्ट अफ थ्री अरू बेस्ट अफ फाइभ। यो अहिले यो पिजिआरले गर्न लागेको काम तपाईँहरूलाई कतिको राम्रो लाग्छ र कतिको फाइदाजनक होला जस्तो लाग्छ, ल भन्नुहोस् त यहाँ।
के भन्नु ब्रदर?
हेलो,
कसको मोटर राखिरहेछ पछाडि?
त्यो मलाई त मन परेन।
यो पिजिआरले जो फोटो टाँगेर राखेर त्यो उसलाई फेरि त्यो साम्य भइसकेको कुरालाई फोटो टाँगेर राखिरह, यो त गलत काम हो त यार। त्यसलाई किन चलाउने? आज सुरेश सरको लाइभ हेर्नुभयो, कति राम्रोसँग गइरहेछ, कसैको विषयमा बोलिरहेन, सक्यो नि। अब यस्तै गरेर लाइभ चलाउन दिउँ के, फेरि त्योलाई चलाएपछि त त्यसले फेरि चलाउँछ अनि सब ठाउँ मजा आउँदैन फेरि यार। त्यही भएर त्यसलाई सम्झाउनु गएर पिजिआरलाई,
फेरि भोलि आएर कन्ट्रोभर्सी निकाल्छ फेरि।
हो, त्यही भएर म
पिजिआरले कन्ट्रोभर्सी निकालिरहेछ, यो कन्ट्रोभर्सीले सुरेशलाई समेत नोक्सान पुग्छ के।
यस्तो हो कि अहिले कस्तो भइरहेछ भने होइन, फ्रन्ट लाइनमा चाहिँ अलिअलि बढी बोल्ने भने एमपी म बढी बोलेको, त्यही भएर चाहिँ कसै साथीले चाहिँ के के होइन तलमाथि गऱ्यो भने होइन, यहाँ याङ्गी सिस्टरले पनि हामीलाई नै ठोक्छ के। हामीले चाहिँ खुट चाहिँ होइन कसैलाई चाहिँ होइन बरु है जति चाहिँ हामीले कसैलाई नराम्रो भने पनि त्यसको जिम्मेवारी चाहिँ लिन्छु है, तर साथीले गरेको
ए 50 सेन्ट, तिमी यता कुरा सुन न के, तिमीलाई होइन आरोप लगाउनुको कारण चाहिँ किन आरोप लगाए भनेर पहिला तिमीले पनि बुझ न। तिमी हामीलाई सम्झन आउँछौ, हामीले चाहिँ इज्जत फ्याले भन्छौ, हेन तेन भन्छौ। अहिले पिजिआरले गरेको कुरालाई पनि त तिमीहरूले गलत हो भनेर सम्झाउन सक्थ्यौ होला त होइन?
अब त्यस्तो हो के, यो 50 सेन्ट ब्रोहरू अनि एमपी,
तिमीहरू अरूलाई सम्झाउँछौ, आफ्नो मान्छेलाई किन सम्झाउन सक्दैनौ भन्ने कुरा हो के।
त्यही त म पनि सम्झाउँछु है मेरो साथीहरूले चाहिँ गलत के यसो यसो म भन्छु है, गाली गलौज गर्नु भने ठुलो कुरा होइन कि। अहिले है याङ्गीलाई कति म खुइलाउँछु, उसले कति गाली गर्छु, त्यसो गयो भने फेरि के चाहिँ टिकटकै डिलिट गर्नु पऱ्यो मैले होइन। आयो भने फेरि उसले क्वेसन सोध्यो भने त एन्सर दिनु सक्नु पऱ्यो नि त मैले होइन। अनेस्टली भन्दा मबाट अरू साथीले चाहिँ म फेरि त्यो फेरि साथी भएपछि त्यसको लागि हामी पनि बाचा लगाएर चाहिँ त्यही हो, याङ्गीले चाहिँ हामीलाई मेन भनेको यहाँ फेरि म बोलेको कारण चाहिँ अरूले जे गल्ती गरे पनि हामी दुईजनालाई उसले टार्गेट गर्छ, त्यो स्वाभाविक पनि हो होइन। तर चाहिँ होइन म चाहिँ मैले चाहिँ मेरो मुखबाट बोलेको चाहिँ होइन गाली गलोज पऱ्यो अलिअलि उनीहरूको चाहिँ ग्रासरुट चाहिँ रियलै हो, अलिअलि बढी चढाइ चाहिँ गरेर चाहिँ उनीहरूलाई पनि मैले नङ्गाएको होला, त्यो छुट्टै कुरा छ होइन। तर त्यसको जिम्मेवारी म लिन्छु कि उनीहरूसँग जो मसँग मैले बोलेको कारणले चाहिँ कसैलाई चाहिँ होइन चित दुखेछ भने है मबाट चाहिँ टोटल्ली रङ भएको छ भने म सरी पनि माग्छु। तर उनीहरूको पनि के कहाँ कुन ठाउँमा गल्ती भएको छ भने त्यसको स्पेसिफिक है दुवै पक्ष हुन्छ के, म त्यो एन्सर दिन तयार छु कि। तर तिमीहरूले चाहिँ होइन मैले गरेको पहिले चाहिँ सुरेशबाट ह्यान्डसम नगरेसम्म साथ दिए हो है, अलि बोलेकै छैन। तर मैले पहिले गरेको चाहिँ क्रियाकलापबाट चाहिँ क्वेसन सोध्छौ भने त्यसको एन्सर दिन चाहिँ म आउँछु है।
ए 50 सेन्ट, त्यो पहिलाको नजाउँ न, सुरेशले ह्यान्डसप गरेर त्यो पहिला कुरा नगरौँ, अहिलेको कुरा चाहिँ जब कि सुरेशले आएर बोले है बीको बारेमा, अब आलियालाई गाली गर्दा सुरेशलाई असर पर्यो, त्यसको खण्डनमा सुरेश बोल्यो, सुरेशले बीलाई भने बीको खण्डनमा उसको बुढो आएर बोल्यो। सुरेशले अहिले बोलेको छैन, उताबाट नि बोलेको छैन भने पिजिआरले बीको बुढोको फोटो राखेर गाली गर्नुपर्ने कारण के छ? अब बीको बुढोको फोटो राखेपछि बीले देखेपछि कसलाई गाली गर्छ? सुरेशलाई गाली गर्दैन तिनीहरूले। अहिले यो ब्ल्याक कमान्डो र पिजिआर मिलेर त्यसरी बीको बुढोलाई गाली गर्न पाइन्छ? जब कि सुरेशै चुप लाएर बसिसक्यो भनेपछि तिनीहरूले गाली गरेर फेरि विवाद चाहिँ किन गर्नु पर्यो के?
त्यसको जिम्मेवारी दुईजना हुन्छ है। म चाहिँ कस्तो भने चाहिँ किनभने त्यो दुईजना
पुरा फोटो राखेर ठोकिरहेछ।
अनि यस्तो छ के, यस्तो छ 50 सेन्ट ब्रो, यो पिजिआर खास गरी कताको मान्छे रहेछ त?
हुन्छ के, त्यो दुईजना हुन्छ
यो हाम्रो मेडमतिरको मान्छे हो कि यता सरतिरको मान्छे हो त? यो कि कन्ट्रोभर्सी मात्रै पैदा गर्ने, कन्ट्रोभर्सी मात्रै खडा गर्ने मान्छे हो?
होइन। अनेस्टली भन्दा है
ल भन्नुहोस् त।
कन्ट्रोभर्सी मात्रै पैदा गर्ने हो।
म डाइरेक्ट भन्छु है, तपाईँहरू चाहिँ होइन अरू अरू चाहिँ को को छ भनेपछि अनेस्टली तपाईँहरू चाहिँ म चिनिनँ होला, तर ऊ भने यो याङ्गी भन्ने पनि सुरेशलाई माया गर्ने नै हो, विमल भन्ने पनि सुरेशलाई माया गर्ने हो, पिजिआर भन्ने पनि सुरेशलाई माया गर्ने हो, म पनि त्यही हो। तर होइन सुरेश
सुरेशलाई यदि माया गर्ने हो भनेपछि टङ्क दाई काठमाडौँमा बसेको व्यक्ति 10 चोटि आएर सुरेश ब्रोसँग भेटघाट गर्ने, सँगै बसेर खाने पिने सबै कुछ गर्ने राम्रो व्यक्ति, त्यस्तो मान्छेलाई ठोक्ने त्यो महाको पागल कहाँको पागल हो त्यो? हँ?
यसको लागि त म कति गरेँ यिनीहरूको दिमागै छैन कि कस्तो भनेपछि यिनीहरूले यस्तो के यस्तो यस्तो ए म चाहिँ ठिक छ, म याङ्गीलाई पनि एक दुई शब्द भने होला, किनभने उसले पनि बोलेको हो, मैले भने होला।
अनि ल त्यसो भए बीको कुरो एकछिन बरु
ए टङ्ग दाइले त एक शब्द बोलेको छैन नि त, त्यसलाई कति म कतिलाई रोकेको छु
50 सेन्ट,
अहिले
के।
तिम्रो र हाम्रो भनेको छोडिदिउँ कि अहिले भनेको सिर्फ पिजिआरले गरेको कुरालाई चाहिँ गल्ती हो मानेको हो कि?
पनि आएर सपोर्ट गरिराख्नु भएको छ कि? अहिले पनि आएर सपोर्ट गरिराख्नु भएको छ कि?
लु छोडिदिउँ न त।
जब कि उताबाट नि सुरेशले नि चुप लाएर बस्यो, अब सुरेशले नबोलेपछि उता बीले पनि बोल्दैन। अहिले अनि दुईजनै बन्द भइसकेपछि अनि यसले चाहिँ अब हामीले गाली गर्दाखेरि हाम्रो नाम लिँदै गाली गर्थ्यो, अहिले हामीले किन गाली गर्नु भनेर चुप लाएर बसेको त त्यसलाई काउसो पऱ्यो त बीको बुढोको फोटो राख्दै पो हेन तेन भनिरहेको छ क्या मुला। बीको बुढोको फोटो राखेपछि भोलि बीले आएर फेरि ठोक्दैन।
ए
यस्तो छ क्या एङ्गिसिस के छ भन्दाखेरि, ल ल बोल्नु बोल्नु।
त्यो त अनि विमल ब्रदर चाहिँ तपाईँ सुन्नुपर्छ याङ्गी सिस्टर है, कस्तो भने चाहिँ पहिले भनेको है अनेस्टली भन्दा पछिले चाहिँ आफूलाई पनि टार्गेट त्यो आफूले पनि बोलेको हो, आफूलाई पनि एक दुई शब्द भनेको हो, आफूले मैले पनि भने हो, अरूले पनि भन्यो होला, आफूले पनि बोलेपछि हामीले पनि एन्सर दियो। तर टङ्गडाले चाहिँ हामी पछिको कुनै मान्छेबाट पनि कुनै पछिको कुनै मान्छे व्यक्तिहरूबाट चाहिँ आफू किन आफू पनि बोलेको हो, हामीले पनि बोलेको, तर टङ्गडाले पनि उनीहरू टार्गेट गर्दाखेरि मैले रोकेको हो है टार्गेट गर्दा। अनि अर्को भने चाहिँ त्योभन्दा पहिले चाहिँ होइन अर्को पछिबाट टङ्गडालाई टार्गेट थियो क्या, त्यो पनि तिमीहरू बुझ है। है ऊ के याङ्गी सिस्टर है, त्यो गर्यो कहाँ कहाँबाट के के गर्यो भने त्यो सब मलाई थाहा छ। त्यो भने
अनि 50 सेन्ट बरो है हिजोको दिन।
पहिले चाहिँ होइन, अनि एउटा सुन, तपाईँ नबोल्नु, यसो नबोल्नु है। याङ्गी सिस्टर चाहिँ पहिले चाहिँ अर्कैबाट टार्गेट थियो है, किनभने अर्कै वेमा थियो। पछि चाहिँ अर्कै वेमा जाँदाखेरि फेरि यताबाट टार्गेट हुँदाखेरि होइन ठिक छ, याङ्गी सिसले चाहिँ एक दुई शब्द बोल्नुभयो, उहाँलाई पनि उनले पनि उहाँले पनि होइन एक दुई शब्द बोल्नुभयो, हामीले पनि उहाँपट्टि एक दुई शब्द भन्यो। तर टङ्गडाले चाहिँ नगर भनेर चाहिँ मैले त्यो कन्ट्रोल गरेँ के।
50 सेन्ट तिम्रो र मेरो कुरा छोडिदेऊ के, तिम्रो र मेरो हाम्रो कुरा नगरौँ के। अहिले बस कुरा भनेको पिजिआरको कुरा छ कि हिजो अन्जनले ठिकै छ, अन्जन एउटा सपोर्टर हो, अन्जनले चाहिँ अब केही कुरा चाहिँ साथीभाइसँग चाहिँ साथीभाइको मत नमिलेर यो कुरा भयो होइन, तर अन्जनलाई पनि होइन सपोर्टर भनेर यस्तो उस्तो भन्दै गाली गरे है। ल ठिकै छ, अन्जनले पनि बोल्न छोड्यो यो विषयमा, अन्जनले पनि बोलेन, ल ठिकै छ, अब चाहिँ गीतको लागि प्रमोट गर्नुपर्छ भनेर उसले बोले होइन। अनि अहिले यहाँ पिजिआरले चाहिँ के चिलाएको थियो र त्यसले चाहिँ त्यसरी बीको बुढोको फोटो राख्दै ब्ल्याक कमान्डो र पिजिआर उफ्रिनु पर्ने कारण केही छ त, जब कि साम्य भइसक्यो।
अन्जान लाइभ अफ गर है,
लाइभ बंद करो यार।
ल हामीलाई सबभन्दा तनाव टेन्सन भएको भनेको अस्ति नै सुरेश सर आएर बोलिदिइसकेपछि भोलिको दिनमा बी र बीको बुढाले के गर्ने हो त, सुरेशको धजिया पार गर्ने हो, हामी नेपालीको खिल्ली उडाउने हो, लाज बेजत गर्छ भन्ने हामीलाई टेन्सन थियो।
गेस्ट अफ गर, लाइभ आयो।
त्यो दिन हामीले सुरेश सरलाई नै हामीले माथि तानेर सबै कुराहरू सोध्यौँ पनि, भन्यौँ पनि। र त्यसपछि हिजोको डेटमा अन्जान।
यो कुराहरू बादमा गर्ने के दाइ।